दुईटा विषयमा नगरसभा समक्ष छलफल गर्ने कार्यसूची रहेको यहाँहरूलाई जानकारी गराउँदै योजना अनुगमन समितिको प्रतिवेदन प्रस्तुत गरिदिनको लागि योजना अनुगमन समितिका संयोजक एवं गैंडाकोट नगर कार्यपालिकाका उपप्रमुख विष्णु कुमारी कणेलज्यूलाई म अनुरोध गर्दछु।
न्यायिक समितिको प्रतिवेदनलाई बोलाएको हामीलाई यहाँ। न्यायिक समितिको प्रतिवेदन तपाईँहरू कार्यपालिका राख्नुहोस् न। कार्यपालिका राख्नुपर्ने नगर परिषदमा लिएर आउनुहुन्छ, नगर परिषदमा ल्याउनु पर्ने कार्यपालिकामा लिएर आउनुहुन्छ, कसरी हुन्छ यो? त्यसलाई सच्याउनुहोस् अनि बल्ल हुन्छ।
मलाई लाग्छ आदरणीय नगरसभाका सदस्य मित्रहरू, हामी कानुनी प्रक्रियाबाटै आज हामी हाम्रो बिचमा राष्ट्रको चौथो अङ्गको रूपमा समीक्षा गर्न सक्ने, त्यसलाई चिरफार गर्न सक्ने र कानुनी प्रक्रियाको बाटो के हुन्छ भन्ने विषयमा पनि व्याख्या गर्न सक्ने पत्रकार मित्रहरू समेत हाम्रो बिचमा रहिरहनु भएको छ। म पुनः आग्रह र अनुरोध गर्न चाहन्छु, पहिलो प्राथमिकता यदि एजेन्डा नै प्रस्तुत नभइकन, एजेन्डामाथि नै छलफल नगरिकन अथवा एजेन्डै प्रस्तुत नगरिकन गरिने विषयवस्तुहरू अथवा छलफलको विषयवस्तु के हुन सक्छ र हामी कतातिर जाँदैछौँ, त्यसो भएको हुँदा सर्वप्रथम त अत्यन्त अनुशासनपूर्वक हाम्रा नगर कार्यपालिकाले गरेका विषयवस्तुहरूको छलफल समीक्षा गर्ने अत्यन्त नगरपालिका ठुलो संस्थागत निकाय नगरसभा हो। तथापि नगरसभामा गरिने छलफलका विषयवस्तुहरूलाई हामी पहिला प्रस्तुत नगरिकन नगरसभाको एजेन्डा निर्धारणको लागि नहुने हुँदा म साथीहरूलाई पुनः आग्रह गर्न चाहन्छु, न्यायिक समितिको प्रतिवेदन पश्चात प्राप्तका आधारमा साथीहरू, नगरसभाका सदस्य मित्रहरू, तपाईँहरूलाई समय छुट्याइनेछ, त्यसै अनुरूप गएर प्रस्तुत गरिदिनुलाई म अनुरोध गर्दछु।
पुसमा हुने सभा आज वैशाखमा किन भयो, त्यसको उत्तर दिन पर्यो। तपाईँहरूले त्यसको कारण के हो, उद्देश्य के हो, हामी कहाँ थियौँ, के गर्दै थियौँ। हामीले एउटा कर्मचारी भएर जागिर खाइसकेपछि हामी सबै जागिर थोरै पैसा भए पनि धेरै पैसा भए पनि हामी एउटा जागिरमा हिँडेपछि मैले काम गर्न सक्दिनँ भन्न हामी मिल्छ कि मिल्दैन? हामीलाई समय दिन पर्छ कि पर्दैन? हामी यसरी अगाडि बढ्यौँ भने हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ? तपाईँहरूले चाहिँ यस्तै यस्तै गर्दै जाँदाखेरि भोलि गएर यहाँ यो कसैका कारणले कोही निर्दोषी हुन चाहन्न। यथार्थ सत्य तथ्य कसरी बनाउनुपर्छ तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ, बल्ल कार्यक्रमलाई अगाडि बढाउनु। सभासदहरूले अरूले पनि बुझ्नुभएको होला के हो, मेरो मात्रै कुरा होइन, सबैको चित्त बुझिन्छ भने मेरो पनि बुझ्छ। बुझाएको छैन भने कसरी कार्यक्रम अगाडि बढ्छ?
आदरणीय नगरसभाका सदस्य मित्रहरू, हामी प्रतिबद्ध छौँ, हामी जिम्मेवार पनि छौँ र नगरसभामा लाग्छ सम्पूर्ण साथीहरूलाई म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। नगरसभा बस्नुपर्छ भन्ने दायित्व मलाई लाग्छ हामी यो हलमा रहेका 95 जनाको दायित्व हो। तथापि विगतको सन्दर्भमा अथवा नगरसभा बस्ने सन्दर्भमा पुसमा नगरसभा बस्नु पर्थ्यो, त्यसको निर्धारित समय पनि छ। 25% सदस्यलाई आह्वान गर्न सक्ने कानुनी प्रक्रियाको बाटो पनि छ। हामी त्यो बाटोतर्फ अवलम्बन गरेनौँ। म आदरणीय नगरसभाका सभासद मित्रहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यो बाटोतर्फ गयौँ कि गएनौँ अथवा अहिले छलफलको विषयवस्तुमा भइरहेका कामहरूको समीक्षा गर्ने सन्दर्भमा कुनै चित्त बुझेको छैन भने प्रस्तुतताका साथ नाम लेखाएर यो छलफलको सन्दर्भमा हामी लामो समयसम्म छलफल गर्नेछौँ। मलाई लाग्छ यदि नगरसभाका सदस्य साथीहरूलाई बोल्ने प्राप्तताको आधारमा समय भएन भने यो नगरसभा निरन्तर छलफलको थलोको रूपमा 7 दिनसम्म 10 दिनसम्म पनि चल्न सक्ने कुराको जानकारी गराउँदै प्रथमत हामी नगरसभा बसिरहँदा हामीले पारित गरेको कार्यविधि नगर सभा सञ्चालन ऐनको कानुनी मान्यतामा रहेर आफूहरूलाई जिम्मेवार तरिकाले प्रस्तुत गरिदिनको लागि म सम्पूर्ण नगरसभाका सदस्य मित्रहरूलाई आग्रह गर्दै
आदरणीय।
कार्यविधि पास गरिसकेका छौँ।
छलफलकै सन्दर्भमा हामी शून्य समयको निर्धारण पनि गर्नेछौँ। तथापि अहिले एजेन्डा प्रस्तुत नगर्दै हामी सम्पूर्ण अत्यन्त जिम्मेवार छौँ, अनुशासित छौँ र संविधानप्रति स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधान 2072 प्रति प्रतिबद्ध छ। त्यसो भएको हुँदा हामी साथीहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, विषयवस्तु अथवा कार्यपालिका एजेन्डाको विषयमा छलफल नहुँदै नगरसभा कसरी सञ्चालन गर्ने, कुन कार्यविधिबाट गर्ने। त्यसो भएको हुँदा प्रथमतः यो नगरसभामा छलफल हुने विषयवस्तुलाई प्रस्तुत गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
नगर प्रमुखज्यू, म एउटा मात्रै प्रश्न राख्न चाहेँ। पुस मसान्तभित्रमा गर्नुपर्ने नगरसभा यहाँसम्म आइपुग्नको कारण के, यसको पुष्टि गरिदिनु पर्यो। अब बर्खे अधिवेशन गर्ने बेला आएको छ, यसको मुखमा आएर चाहिँ हिउँदे अधिवेशनको चाहिँ आह्वान भएको छ। किन यति ढिलो भयो र प्रस्तुत हुने विषयका सन्दर्भमा छलफल गरेर मात्रै कार्यक्रम अगाडि बढोस् भन्ने हाम्रो चाहिँ माग हो। के कारणले पुस मसान्तभित्र हुनुपर्ने नगरसभा अहिले आएर चाहिँ जेठको मुखमा आएर चाहिँ आह्वान गरिएको छ? यसको राम्रो सबैको चित्त बुझ्दो हिसाबले चाहिँ जवाब दिएर चाहिँ कार्यक्रम सञ्चालन गर्न हामी अनुरोध गर्छौँ।
आदरणीय नगरसभाका सदस्य मित्रहरूले जुन विषयवस्तु उठान गर्नुभएको छ, विशेषतः प्रदेशको कानुन त प्रदेशले निर्धारण गरेको कानुनको सन्दर्भमा पुस मसान्तसम्म गरिसक्नुपर्ने भनेर उल्लेख गरिरहेको छ। तथापि हामीले काम गर्ने सन्दर्भमा नगरसभा पुस मसान्त बसेन। त्यो यदि बसिएन त्यसको लागि म नगर प्रमुखको नाताबाट क्षमायाचना गर्न चाहन्छु। तथापि हामी एउटा गल्ती गऱ्यौँ भनेर एउटा गल्तीको आधारलाई अथवा बस्नुपर्ने नियमसङ्गत तरिकाले हामी त्यति बेला नबसेर मलाई लाग्छ नगरसभाका सदस्य मित्रहरूले पनि पुस मसान्तसम्म नगरसभा बस्नुपर्ने भनेर सभा सञ्चालन कार्यविधि ऐन अन्तर्गत 25% हस्ताक्षर भएको भए हामी नगरसभा बस्थ्यौँ। तथापि त्यो भएन। त्यो नहुँदा नहुँदै पनि नगरसभा बस्नुपर्ने दायित्व महसुस गर्दै नगरसभा बस्नुपर्छ भन्ने दायित्व बोधका साथ यो नगरसभा आयोजना गरिएको र नगरसभा बस्न लागेको कुरा जानकारी गर्न चाहन्छु। र म साथीहरूलाई पुनः आग्रह गर्न चाहन्छु, तथापि कुनै सन्दर्भमा अथवा कानुनी प्रक्रियाले कुनै बेठिक काम गर्यौँ भनेर त्यो बेठिकलाई प्रश्रय गर्ने कार्यक्रम निरन्तर दोहोरिन्छ जस्तो मलाई लाग्दैन। हामी सही कामको लागि, सही मार्गदर्शनको लागि र गैंडाकोट नगरपालिकालाई समुन्नत विकसित नगरपालिका बनाउन तहमा उपस्थित भएका छौँ र मलाई लाग्छ यो नगरसभाभित्र हलभित्र रहेको सन्दर्भमा म लगायत यहाँका नगरसभाका सम्पूर्ण सदस्य मित्रहरू सम्पूर्ण जिम्मेवार हुन्छ। जिम्मेवारी बोधका साथ हामी यो नगरसभा सञ्चालनको लागि अनुरोध गर्दछौँ।
आदरणीय सभामुखज्यू, के त्यो नगरसभाबाट पारित नगरिकन कार्यपालिकाले निर्णय गर्न पाउँछ? नगरसभाको इज्जत के हो? नगरसभाको गरिमामय तपाईँले बुझ्नुहुन्न भने यो सभालाई हामी किन अगाडि बढाउने? बेरोजी रकम नगर परिषदले पास गर्नु परेन, एउटा नियमसङ्गत आउनुपर्छ। त्यो रकम फर्सुट गर्नको लागि नि एउटा समितिहरू छ, समितिबाट कार्यपालिका हुँदै कार्यपालिकाले निर्णय गरेर नगरी परिषदमा आएर नगर परिषदले पास नगरिकन 2 करोड 83 लाख रुपियाँ 4200 कार्यपालिकाबाट कसरी निर्णय गर्नुभयो? के हामी वडा सदस्यहरूको चाहिँ नगरमा कुनै जिम्मेवारी छैन, उत्तरदायित्व छैन भने कार्यपालिकाले मात्र निर्णय गर्नुहोस्, कार्यपालिका मात्र नगरसभामा बस्नुहोस्, वडा सदस्यलाई आगामी दिनमा नगरसभामा नबोलाउनुहोस्। यदि जनताको जनमत हामीले पनि लिएका छौँ, जनताको भोट हामीले पनि खाएका छौँ, जनताको पिर मर्का हाम्रो पनि हो। त्यसैले यो चौथो नगरसभा अगाडि बढ्दैन जबसम्म तपाईँहरू सचेर केही समय लिनुहोस् बरु, तर तपाईँहरू नसचेसम्म यो नगरसभा हामी चाहिँ अगाडि बढ्न दिँदैनौँ। यो हाम्रो चाहिँ तपाईँलाई भनाइ छ।
म आदरणीय नगरसभाका सदस्य, नगरसभा नगर कार्यपालिकाको सर्वोच्च निकाय हो। तथापि कार्यपालिका काम गर्ने सन्दर्भमा नगरसभाले गरेका नीतिगत योजनाहरूलाई लागू गर्ने सन्दर्भमा कार्यपालिका त्यसको अभिन्न अङ्ग हो। तथापि पनि यदि यही 42औं बैठकको सन्दर्भमा यदि आवाज उठेका हुन् भने, यदि यसमा गल्ती भएको छ भने, गल्तीको आधारमा गरिएको छ भने, गल्ती महसुस गरिएको छ भने मलाई लाग्छ त्यो कार्यपालिकाभित्र रहनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडा अध्यक्ष साथीहरूले उहाँहरूको आग्रहमा गरिएका निर्णयहरू म सरस्वती पढ्न चाहन्छु। यदि यो नगरसभाले त्यो योजनाहरूलाई उल्टाउने अथवा कार्यान्वयन नगर्ने निर्णय गर्छ भने त्यसमा नगर प्रमुखको हैसियतले म जवाब दिन सक्दिनँ। तपाईँ उल्टाउन सक्षम हुनुहुनेछ। म सर्वप्रथम सम्पूर्ण साथीहरूलाई बस्न आग्रह गर्न चाहन्छु र 42औं बैठकले गरेका निर्णयहरूलाई मलाई लाग्छ कार्यपालिकाभित्र 42औं बैठकले गरेका निर्णयमा कसैको नोट अफ डिसिसन छैन, सर्वसम्मत तरिकाले निर्णय भइरहेको छ। म त्यसलाई पढ्ने अनुमति चाहन्छु। 42औं कार्यपालिका बैठकका निर्णयहरू मिति 75/12/22। निर्णय नम्बर 1, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको आन्तरिक स्रोतबाट तथा मिति 75 पौष मसान्तसम्मको मालपोत कार्यालयका तर्फबाट प्राप्त रजिस्ट्रेसन शुल्क बापतको प्राप्त हुन आएको जानकारी अनुसारको रकम र नदीजन्य पदार्थ ढुङ्गा गिटी बालुवाको सङ्कलन र बिक्रीबाट प्राप्त पहिलो किस्ताको रकमलाई देहाय बमोजिमका योजना कार्यक्रमका लागि रकम विनियोजन गर्ने निर्णय गरियो। नम्बर 1, एकता टोल विकास संस्थाको बाटो पिच खत्रीपीठ पछाडि 10 लाख, लुम्बिनी मार्ग बाटो पिच 7 लाख। वार्ड नम्बर 3 बाटो पिचका लागि सीमान्त मार्ग धौलागिरी टोल विकास संस्था 3 लाख, सिसौघारी मार्ग छहारी टोल विकास 3 लाख, दुर्गा मार्ग अमरदीप टोल विकास संस्था 5 लाख, भीम मार्ग धौलागिरी टोल विकास संस्था 2 लाख र सुन्दर मार्ग भिटकिट टोल विकास संस्थाहरू 2 लाख। अमर बोर्डिङ स्कुल जाने बाटो पिच वार्ड नम्बर 14 10 लाख, बाटो पिच तथा नाला निर्माण शिवालय नमुना मार्ग तथा वडाभित्रका अन्य बाटाहरू वार्ड नम्बर 4 20 लाख, बाटो पिच वडाको सिफारिस अनुसार वार्ड नम्बर 13 5 लाख, राम मन्दिर जाने बाटो पिच 16 नम्बर 8 लाख, खर्च भएको अनुबन्ध फोहोर मैला फाल्न जाने बाटो स्तरोन्नति 4 लाख, ओम शान्ति सेन्टरका लागि 3,50,000, भारद्वाज भल नियन्त्रणका लागि 3,50,000, सडानन्दन लामिछानेको घर अगाडिको बाटो पिच 1,50,000 वार्ड नम्बर 1, विद्युतीकरणका लागि वार्ड नम्बर 3 5 लाख, सुकुम्बासी बस्तीको लागि बाटो ग्राभेल वार्ड नम्बर 12 3 लाख, नारायणी तटबन्धनका लागि वार्ड नम्बर 5 7 लाख, महादेव भर्याङ मन्दिरको स्तर उन्नतिका लागि 1,75,000, खर्च अनुमोदन वडाको सिफारिस अनुसार वार्ड नम्बर 14 3 लाख, उपमेयर कप फुटबल प्रतियोगिताका लागि नगरस्तरीय 4,50,000, स्नानघाट निर्माणका लागि रकम रु वार्ड नम्बर 5 5 लाख, कलभर्ट निर्माण वार्ड नम्बर 12 13 जोड्ने 3 लाख, नन्दन सामुदायिक वन भवन पछाडिको बाटो ग्राभेल वार्ड नम्बर 8 2 लाख, सरस्वती स्कुलदेखि कालिका चोकसम्म गैंडाकोट 5 6 र 8 1,50,000, कालिका चोक गैंडाकोट हुँदै मसारे चोक कालिका चोक हुँदै काङ्ग्रेस चोकदेखि गणेश मन्दिरसम्म बाटो स्तरोन्नति गर्नका लागि अनुमानित 1,50,000। हिमपाई 12 14 र 16 2,50,000, तारजाली 18 3 र 12 1,50,000, न्युज 24 टेलिभिजन छायाङ्कन गरेको नगरस्तरीय बालबालिकासँग मेयर कार्यक्रमको लागि 50,000, बिन्दवासी कृषक समूह सिँचाइ बोरिङका लागि मोटरका लागि वार्ड नम्बर 6 3 लाख, सिँचाइका बोरिङका लागि पम्प मोटर वार्ड नम्बर 11 2 लाख, गैंडाकोट इलाका प्रहरी कार्यालय चौकीको थुनुवा कक्षमा शौचालय तथा बाथरुम निर्माणका लागि नगरस्तरीय 2 लाख, ककरसोत खोलाको संरक्षणका लागि प्रयोग भएका ढुङ्गाको लागि वार्ड नम्बर 12 60,000। गैंडाकोट नगरपालिकाभित्रका विभिन्न वडाहरूबाट सिफारिस भई आएका देहा अनुसारका तथा कार्यक्रमका विनियोजित रकम देहाय बमोजिम रकमान्तर गर्ने निर्णय गरिएको छ। वार्ड नम्बर 1 स्थित लक्ष्मी नारायण नृसिंह दिव्यधाम मन्दिरको तल नारायण नदी किनारमा तटबन्ध निर्माणका लागि 15 लाख, मिलन मार्ग मिलन चोकदेखि प्रगि चोकसम्मको बाटो कालोपत्रे गर्नका लागि वार्ड नम्बर 1 8 लाख, आदर्श बाल उद्यान निर्माण लक्ष्मी नारायण ऋषि दिव्यधामबाट आदर्श बाल उद्यान जाने बाटोको स्तरोन्नति गर्नका लागि वार्ड नम्बर 1 7 लाख, वार्ड नम्बर 10 को वडा स्तरीय योजनामध्ये सम्पूर्ण बाटोहरूलाई ग्राभेल र पिच गर्ने 10 लाख, सङ्गम टोल विकास संस्था अन्तर्गत मुकुन्द सेन क्लबदेखि चुहाडी खोलासम्म बाटो ग्राभेल र सङ्गम चोकदेखि श्यामपानी खोलासम्मको बाटो ग्राभेल गर्ने 10 लाख मध्येबाट वार्ड नम्बर 10 2 लाख, आदर्श टोल अन्तर्गत स्वर्गद्वार जाने बाटो चोकसम्म कालो पत्रे गर्ने वार्ड नम्बर 10 4 लाख, वार्ड नम्बर 10 को स्वर्गद्वार जाने 300 मिटर बाटोमध्ये 140 मिटर प्रोटेक्सन वाल ड्रेन निर्माण भएकोमा बाँकी 160 मिटर प्रोटेक्सन वाल ड्रेन निर्माण कार्य गर्न 4 लाख। वार्ड नम्बर 10 को दुर्गा आधारभूत विद्यालयको कम्पाउन्ड निर्माण 2 लाख, दुर्गा आधारभूत विद्यालयको भवन मर्मत वार्ड नम्बर 10 2 लाख। गैंडाकोट नगरपालिका निर्माण कृषि यो रकम विनियोजन गरिएको सन्दर्भमा यदि वडा अध्यक्षहरूले कार्यकारी तहमा छैन भने यसलाई तपाईँहरूले अस्वीकृत गर्ने अधिकार पनि नगरसभा समक्ष छ। म अस्वीकृत गर्नुलाई प्रस्ताव गर्न चाहन्छु।
चाहे मेयर साहबको होस्, चाहे उपमेयरको होस्, चाहे वडा अध्यक्षको होस्, यो नगर सदस्यको
मैले भन्न चाहन्छु साथीहरू, एकछिन नगरसभाका सदस्य मित्रहरू, यदि विकास योजनाको तहमा अनुशासनपूर्वक हामीले पास गरेको आचार संहिता अनुसार ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यसलाई क्यान्सल गर्नु पर्यो। यो क्यान्सल हुनै पर्यो। यो भएन भने हामी नगरसभाको इज्जत भएन, नगर सदस्यको इज्जत भएन, यसलाई हामी स्वीकार्य छैन। के कार्यपालिका मात्रै सर्वप्रिय हो, सर्वसुप्रिम हो? 62-63को जनआन्दोलनले राजाको शिरपेच त फाल्यो, यहाँ कुन कार्यपालिकाले कुन शिरपेच लगाएको छ? के शिरपेच लगाइएको छ यहाँ? के नगर सदस्यको इज्जत छैन? के हामीले जनताको अभिमत लिएर चाहिँ नगरसभामा आएका छैनौँ? यो कार्यपालिकाको चाहिँ हामी चाहे जोसुकैले गरोस्, यो चाहिँ नियम विपरीत भएको छ, यसलाई हामी सर्वस्वीकार्य छैन, हामी मान्दैनौँ। आज हामी यो कुरालाई चाहिँ हामी घोर भर्सना गर्छौँ। नियम विपरीत चाहिँ काम गर्ने, नगरसभा बनाउने सबैको चाहिँ कानुनी दायराभित्र र नियम पद्धतिभित्र बसेर काम गर्नुपर्छ, चाहे सदस्य होस्, चाहे अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्। यो जबसम्म सचेर आउँदैन तबसम्म नगरसभा अगाडि बढ्दैन। 2 करोड 83 लाख रुपियाँ विनियोजन हुँदै गर्दा के हामी नगर सदस्यको हुँदैन?
आदरणीय नगरसभाका मित्रहरू, हामी नगरसभा सञ्चालन ऐन नियम पारित गरिसकेका छौँ। समृद्धिको यात्रामा चल्दैछौँ। जसरी मेरो दायित्व एउटा नगरसभाको सदस्य दायित्व सबैको समान दायित्व हो, त्यसो भएको हुँदा यदि नगर कार्यपालिकाले गरेका निर्णयहरूलाई नगरसभाले क्यान्सल गर्ने तहमा अथवा 42औं बैठकका निर्णयहरूलाई क्यान्सल गर्न तहमा जान्छ भने म तपाईँहरूसँग प्रश्न साथ राख्नुपर्छ। म नगर प्रमुख लगायत नगर कार्यपालिका प्रमुख लगायत 28 जनाको सर्वसम्मत तरिकाले गरेका निर्णय क्यान्सल हुन्छ भने हाम्रो नैतिकताको प्रश्न यहाँ जोडिन आउँछ। हामी कुन नैतिकताका आधारमा नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरू बस्ने, कुन कार्यपालिकाको आधारमा बस्ने, यो नैतिकताको सवालसँग जोडिन आउने हुँदा यसलाई गम्भीर तरिकाले छलफल र बहसको लागि म सम्पूर्ण वडा साथीहरू लगायत कार्यपालिका साथीहरूसँग पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नियमसङ्गत तरिकाले हामी छलफल अगाडि बढाइरहँदा
यो क्यान्सल।
सभाका सभाध्यक्षज्यू, एउटा जिज्ञासा, कार्यपालिकाले रकमान्तर गर्न पाउँछ या पाउँदैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, नगर परिषद ठुलो हो या कार्यपालिका ठुलो हो? नगर परिषदले निर्देशित गरेको काम कार्यपालिकाले गर्ने, कार्यपालिकाले गराउने हो या कार्यपालिकाले निर्देशित गरेको काम नगर परिषदले गर्ने हो? त्यसको स्पष्ट खाका आओस् अनि त्यसपछि बल्ल यो नगर परिषद अगाडि बढोस्। धन्यवाद।
मैले आधिकारिक निकाय र कतिपय सन्दर्भमा नगरसभाले विनियोजन गरेका रकमहरूलाई पनि वार्ड तहको वार्डका प्रतिनिधिहरूको निर्णयको आधारमा कार्यपालिकाबाट रकमान्तरण भएको कुरा म जानकारी गराउन चाहन्छु। हामी कुनै लहरको आधारमा, कसैको एकलौटी निर्णयको आधारमा हामी कुनै रकमान्तरण गरेका छैनौँ। तथापि 42औं बैठकले गरेका निर्णयहरू मैले तपाईँहरू समक्ष राखेँ। यो राखिरहेको सन्दर्भमा यो सर्वोच्च निकाय हो, हामी विकास निर्माणको सन्दर्भमा आएका हौँ। तथापि विकास निर्माणको सन्दर्भमा आइरहँदा पनि विनियोजित भएका रकमहरूलाई पनि यदि उपभोक्ता समिति गठन गरेको छैन, काम गरिरहेको सन्दर्भमा हामी काम नगरौँ भन्छौँ भने त्यसमा मेरो भन्नु केही पनि छैन। जसरी मेरो दायित्व त्यसरी तपाईँहरूको पनि दायित्व रहेको कुरा जानकारी गराउन चाहन्छु। र आदरणीय सदस्य मित्रहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, छलफलमा सहभागी हुनको लागि, विषयवस्तु अगाडि बढिसकेपछि मात्र छलफलमा सहभागी हुनको लागि अनुरोध गर्दै बस्दिनको लागि अनुरोध गर्न चाहन्छु।
अझै पनि चित्तबुझ्दो प्रश्नहरूको उत्तर आएन। नगर परिषदले विनियोजित गरेको रकम कार्यपालिकाले नै रकमान्तर गर्न मिल्छ भने तर तपाईँको त फोहोरको तपाईँहरूको नगर परिषदको किताब पनि तपाईँले हेर्नु भएको छैन भने राम्रोसँग हेर्नुहोस्, त्यहाँ अर्को शीर्षकमा भन्ने छ तपाईँहरूले 50% कसरी रकमान्तर गर्नुभयो त्यसको प्रति जवाब दिनुहोस् पहिला। तपाईँको पोहोरको पुस्तक यहीँ छ मसँग, तपाईँले रकमान्तर गर्नुभएको छ तटबन्ध गैंडाकोट वार्ड नम्बर 1 को 15 लाख रुपैयाँ दुई शीर्षकमा के अरे रकमान्तर गर्नुभएको छ, त्यसको प्रत्युत्तर दिनुहोस् अनि बल्ल सभा अगाडि बढाउनुहोस्। पहिलो कुरो। दोस्रो कुरो, पोहोर यसमा हामीसँग नउठेको एजेन्डा यसमा घुसाइरहेको छ। करार कर्मचारीको बारेमा हामीसँग छलफलै भएको थिएन, त्यो छलफल यसमा कसरी आयो त्यो कुरा? यस्ता कुराहरू घुसाउने हो भने अबको बैठक यहाँबाट सम्पन्न हुँदाखेरि यहीँ कम्प्युटर लिएर आउनुहोस्, यहीँ प्रिन्टर लिएर आउनुहोस्, यहीँ पास गर्नु र यहीँ क्लोज गरिसकेपछि बल्ल तपाईँहरू जान 25% एक ठाउँमा लेखेको छ, माथिका कुरा उपदफामा कुनै कुरा लेखिए तापनि 10% भन्दा शीर्षक रकमान्तर गर्न पाइँदैन भन्ने छ। तपाईँहरूले कसरी 50 र 40 र 60 रकमान्तर गर्नुभयो त्यसको जवाफ दिनुहोस्।
निर्णयहरूलाई नगरसभाले अनुमोदन गरिसके पश्चात मात्रै परिपक्व हुने कुराको पनि म जानकारी गराउन चाहन्छु। र रकमान्तर गर्ने सन्दर्भमा सम्बन्धित वार्डका वडाध्यक्ष लगायत सदस्यहरूको भन्नुभएको भने वार्ड नम्बर 1 का वडाध्यक्ष हरि सापकोटा लगायत 4 जना सदस्यज्यूहरूको हस्ताक्षरबाट यो रकमान्तर अनुमोदन गर्ने गरी रकमान्तर गरेको पनि जानकारी गराउन चाहन्छु।
प्रमुखज्यू, मलाई अरू एउटा जिज्ञासा थप्नु मन लाग्यो। यहाँहरूले नगरसभाको आह्वान गर्दै
त्यो रकमान्तरमा मेरो अब्जेक्सन छ, त्यो हुँदैन। यदि परिषदले पास गर्नुपर्छ भने यदि परिषद चाहिँदैन भने एजेन्डा लेखिदिनु
गर्दा यो जुन पत्र दिएको छ त्यसमा एजेन्डा बाई पत्र दिनुभएको भए त्यो छलफलको विषयहरू बन्थ्यो। आज नगरसभा सदस्यहरूलाई एउटा डोकाले छोपेर गुमरामा राखेर तपाईँहरू जबरजस्ती चिज लिएर आएर चाहिँ पास गराउनु खोज्दै हुनुहुन्छ। यो चाहिँ गलत प्रक्रिया हो। कमसेकम एजेन्डा लेखेर त्यो पत्रमा दिनुभएको भए एउटा मानसिकता तयार गरेर आउँथ्यो मान्छे। आज भित्र हुल्ने अनि त्यसपछि चाहिँदा नचाहिँदा कुराहरू पास गराउन खोज्ने तपाईँहरू, के यी जनमतको चाहिँ अवहेलना होइन तपाईँहरूले गरेको? तपाईँहरूले त्यो एजेन्डासहित पत्र लेख्न किन सक्नु भएन? एक त तपाईँहरू फेल भइसक्नु भएको छ, पुस मसान्तभित्र गर्नुपर्ने सभा अहिले ल्याएर गर्नुहुन्छ, त्यसमा पनि चाहिँ सबै विषयवस्तुहरू लुकाएर लिएर आउने, पहिले निर्णय गरियो भनेर चाहिँ माइनोरिटीमा सही गराउने, अनि चाहिँदा नचाहिँदा विषयको घुसाएर चाहिँ माइनोरिटी क्लोज गर्ने। यो धेरै विषयमा चाहिँ यहाँ कुरा आइसकेको छ। त्यसो भएर तपाईँहरूले पत्र दिँदैखेरि, आह्वान गर्दैखेरि त्यो एजेन्डा राखेर किन दिनु भएन यो विषयमा छलफल हुनेछ भनेर? त्यो कसको कमजोरी हो? नगरसभा सदस्यको कमजोरी हो? त्यो विषयमा एउटा चाहिँ यो विषयमा चाहिँ यसरी छलफल गर्ने भनेर एउटा मानसिकता लिएर आउँछ नि त मान्छेले। हाम्रो के दायित्व भयो त? किन चाहियो हामी? तपाईँहरू कार्यपालिका बस्नुहोस्, पास गराउनुहोस्, कार्यपालिका सर्वोपरि रहेछ, वडा अध्यक्षहरू भए पुग्दो रहेछ, किन चार चारजना सदस्यलाई प्रत्येक वार्डमा दुःख दिनुहुन्छ तपाईँहरूले? किन बोलाउनु छ थपडी बजाउन? यसको अर्थ के छ? थपडी बजाएर बाटोमा हिँड्दै गर्दा थपडी बजाइदिन्छौँ हामी यहाँ हलमा, किन थुन्नुहुन्छ ल्याएर? कमसेकम एजेन्डा दिएर चिठी पठाउनुहोस् न। पत्र दिँदैखेरि एजेन्डा लेख्न सकिएन त्यहाँनिर।
आदरणीय नगरसभा सदस्य मित्र, हामी जुन जुन एजेन्डा यो नगरसभामा राखेका छौँ, कृपया यो नगरसभामा राखिएको एजेन्डा एउटा मात्र एजेन्डा हो। मैले राम्रोसँग अध्ययन गरिदिनुको लागि हजुरलाई अनुरोध गर्न चाहन्छु। अनुगमन समितिको प्रतिवेदन सन्दर्भमा भन्ने एजेन्डा राखिएको छ, त्यसबाहेक अरू एजेन्डा समावेश गरिएको पनि छैन। तथापि अर्को छलफलको विषयमा, समसामयिक विषयमा, एनडेस ब्यान्डिङको विषयमा छलफलको लागि मात्र राखिएको हो। हामी कुनै यो नगर कार्यपालिकाभित्र रहेर हामी कुनै स्वार्थले ऐतरिक भएर जम्मा भएका छैनौँ। तथापि कुनै एजेन्डा पनि गुमराहमा राख्नुपर्ने आवश्यकता हामी महसुस गरेका छैनौँ। जसरी तपाईँको दायित्व त्यसरी मेरो पनि दायित्व। हामी सामूहिकतामा विश्वास गरेर अगाडि बढिरहेका छौँ। एजेन्डागत रूपमा नै बैठक राखेर बोलाइएको कुरा जानकारी गराउँदै प्रश्नमा अनुरोध गर्न चाहन्छु।
होइन। हजुर एकैछिन, त्यसो भने यो 2 करोड 83 लाख कति यो अहिलेको हजुरहरूको कार्यपालिकाले विनियोजित गरेको रकम नगर परिषदले पास गर्नु पर्दैन, त्यत्तिकै गरे हुन्छ? या त्यो एजेन्डा आउनुपर्छ कि पर्दैन? विषयगत समिति मार्फत त्यो एजेन्डा आयो आएन? पूरक बजेट ल्याउनु भयो ल्याउनु भएन? तपाईँहरूले 6 महिनाको अन्तरालमा असार मास के अरे साउनदेखि यतातिर आएको बजेट खर्च नभएको चिजलाई पूरक बजेट अन्तर्गत सम्बन्धित विषयगत शाखा मार्फत ल्याइयो कि कार्यपालिकाले सिग्नेचर मात्रै ठोकियो? के हो यो प्रक्रिया? तपाईँहरूसँग विषयगत समितिहरू छ कि छैन? छैन भने किन छैन अहिलेसम्म? छ भने तिनी मार्फत किन आएको छैन? के विषयगत समितिहरू पेन्डुलम हुन्? के हो विषयगत समिति कोही छैन यहाँ? छ छैन त्यसको स्पष्टीकरण पाऊ।
आदरणीय नगरसभाका सदस्य मित्रज्यू, आफूले बोल्ने सन्दर्भमा अत्यन्त शब्द चयन गर्ने सन्दर्भमा यो नगरसभाको सभा हो।
एकैछिन अध्यक्षज्यू, एकैछिन अध्यक्षज्यू, एकैछिन सभाहरू मैले शब्द चयन गर्ने सन्दर्भमा मैले भने म
शब्द चयन गर्ने सन्दर्भमा अत्यन्त मर्यादित तरिकाले शब्द चयन गर्ने अनुरोध गर्न चाहन्छु। बोलिएका अथवा आफूले चयन गरिएका शब्दहरू रेकर्ड रूपमा पनि रहने भएको हुँदा म कृपया अनुरोध गर्न चाहन्छु, हामी अनुशासन रूपमा रहिदिनको लागि शब्द चयनलाई महत्त्वका साथ बुझिदिन अनुरोध गर्न चाहन्छु।
त्यो एकदम अनुशासनको रूपमा मैले भन्छु, यदि विषयगत समिति छैन भने छैन भनौँ, किन छैन अहिलेसम्म? होइन भने विषयगत समिति छ भने विषयगत समिति अन्तर्गत ल्याउनु पर्ने हो कि होइन त? विषयगत समितिले पूरक बजेट लिएर आएर यहाँ परिषदबाट पास गराएर अनि त्यसपछि विनियोजन गर्ने हो या पहिल्यै आफू खुसी गर्ने हो? त्यसको स्पष्टीकरण राम्रोसँग आओस् अनि त्यसपछि त्यसमा छलफल होस्। विषयगत समिति बनेको छैन भने विषयगत समिति बनाउनुहोस्, विषय समिति मार्फत पूरक बजेट लिएर आउनुहोस् अनि बल्ल बाँड्नुहोस्। तपाईँलाई योभन्दा पनि विषय शब्द चयन राम्रो चाहियो। हामी पनि जवाफदेही छौँ। तपाईँहरूलाई यो यो तरिकाले काम गर्नुहोस्, यो यो बाटोमा हिँड्नुहोस् भनेर झकझगाउने हामी नै हो। हामीलाई नै तपाईँहरूले उपेक्षित गर्नुहुन्छ भने तपाईँहरूलाई पनि उपेक्षित गर्न हामी पछाडि पर्ने छैनौँ। धन्यवाद।
आदरणीय यस सभाका सभा अध्यक्षज्यू, मैले यस गरिमामय सभालाई सम्मान गर्दै बोल्न चाहन्छु कि हामी 74 सालदेखि 76 सालसम्म आइपुग्दा र चौथो नगरसभा गर्दै गर्दा के हाम्रो कार्यपालिकामा एक मात्रै अनुगमन समितिको मात्रै प्रतिवेदन आउनु यो उचित हो कि हाम्रो नगरसभालाई कुर्बामा राख्न खोजिएको, नभनौँ नगरसभा सदस्यज्यूहरूलाई गुमराहमा राख्न खोजिएको? हामी पनि जनताको अभिमत खाएर आएका छौँ। जनताप्रति हाम्रो पनि जवाबदेहिता हुन्छ र हाम्रो नगरपालिकाले राम्रो गरोस्, नियम र नीतिवत जाओस् भन्ने सम्पूर्ण नगर सदस्यहरूको अपेक्षा हो भन्न चाहन्छु। हस्, धन्यवाद।
साथी उठिरहनु भएको छ, कृपया केही कुराहरू राख्न जिज्ञासाहरू छन् भने म राख्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस चौथो नगरसभाका सभाध्यक्ष एवं यसै नगरपालिका गैंडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कुमारी पण्डेलज्यू, प्रमुख प्रशासकीय अधिकृत, 1 देखि 18 वार्डका वडाध्यक्ष, नगर कार्यपालिकाका सदस्य साथीहरू, नगरसभाका सम्पूर्ण साथीहरू, पत्रकार साथी लगायत सुरक्षाकर्मीहरू, आज गैंडाकोट नगरपालिकाको चौथो नगरसभा आह्वान गरिरहँदा हामी नगरसभा सदस्य अचम्मित छौँ। मलाई अचम्म लागिरहेको छ, यत्रो नगरसभामा नगरपालिकाको कुनै एजेन्डा छैन। एजेन्डाविहीन अवस्थामा आज हामीलाई यहाँ बोलाइएको छ। धेरै अग्रज साथीहरूले यो विषयमा कुरा राखिसक्नुभयो। त्यसै सन्दर्भमा मलाई के लाग्छ भने यस नगरमा हामीसँग विभिन्न किसिमका आम्दानीका स्रोतहरू थिए। ती स्रोतहरूलाई नगर कार्यपालिकाले मात्रै ढाकछोप गरेर आफ्नो आफ्नो त्यो कार्यपालिकाको एकलौटी जस्तो निर्णय जस्तो देखिरहेको यस अवस्थामा यस नगर सभा मार्फत सम्पूर्ण नगर साथीहरूले आक्रोश व्यक्त गर्नु कुनै अनौठो र अनियोचित कुरा होइन। सभाध्यक्ष महोदय, नगरसभा सदस्य पनि आज जनप्रतिनिधिको हैसियतले तपाईँ सामु यहाँ खडा हुनुहुन्छ। यसकारण नगरसभा सदस्य साथीहरूको जिज्ञासालाई तपाईँले व्यवस्था गरेर यो नगरसभा अगाडि बढाउन सक्नुहुने छैन। नगरसभा सदस्यको प्रत्येक नगरसभा सदस्यले उठाउनु भएको प्रश्नमाथि जवाफ दिनुहोस्। जवाफ उचित आएको खण्डमा पुनः यस विषयमा नगरसभा अगाडि बढ्न सक्नेछ, होइन भने यसमा हाम्रो घोर आपत्ति रहेको कुरा म यहाँ अवगत गर्न चाहन्छु। धन्यवाद।
आदरणीय नगरसभाका मित्रहरू, कृपया आफूले आफूले राख्ने विषयवस्तुहरू राखिरहँदा आफ्नो नाम र सम्बन्धित वडाको कुन वडाको प्रतिनिधि हो त्यो पनि प्रश्न पार्न अनुरोध गर्न चाहन्छु। र यसभन्दा अगाडि अत्यन्त जिम्मेवार र महत्त्वपूर्णका आधारमा साथीहरूले उठान गरिरहेको छ। यो नगरसभा भइरहँदा हामीसँग रहेका विषयगत समितिहरूको विषयमा पनि छलफल हुनु आवश्यक छ। जस्तै पूर्वाधार समितिको संयोजक कुमारी रेखा पौडेल उपस्थित हुनुहुन्छ। यदि आवश्यक पर्यो भने पूर्वाधार अन्तर्गत भएका कामहरूको सन्दर्भमा, गरिएका निर्णयहरूको सन्दर्भमा कुमारी रेखा पौडेलले जानकारी गराउनुहुनेछ। त्यसै गरी आर्थिक समितिको संयोजकमा रमेश भट्टचन कार्यपालिका सदस्य यही हामी माझ उपस्थित हुनुहुन्छ। यदि आवश्यक पर्यो भने मलाई लाग्छ यो सन्दर्भमा उहाँले यो नगरसभा समक्ष राख्नु उहाँको दायित्व हुनेछ। त्यसै गरी सामाजिक समितिको संयोजक ध्रुवराम पौडेल हुनुहुन्छ। हामी विषयगत शाखा अन्तर्गत रहेर आवश्यक पऱ्यो भने सामाजिक सन्दर्भमा विषयवस्तुलाई ध्रुवराम पौडेल राख्नुहुनेछ। त्यसै गरी वन वातावरण समितिको संयोजक शिवकान्त तिवारी हुनुहुन्छ। यो अन्तर्गत भएका कामहरूको विषयमा उहाँले राख्नुहुनेछ। त्यसै गरी संस्थागत विकास समिति अन्तर्गत चोलनाथ उपाध्याय समितिको संयोजक हुनुहुन्छ। हामी समितिका संयोजकहरू नराखिकन एकद्वार प्रणालीबाट अगाडि बढेका छौँ भन्ने मैले गरिरहेको छैन। तथापि कामको जिम्मेवारी बोध सबै साथीहरूलाई समान हैसियतका आधारमा, समानताका आधारमा जिम्मेवारी बोधका साथ अगाडि बढाइएको छ। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, यदि यो नगरसभाको हलले आवश्यक ठान्यो भने तत्तत् समितिका जिम्मेवार पदाधिकारीहरूले यो हल समक्ष आफूले गरेका कामहरूको समीक्षा राख्नु दायित्व हुनेछ। त्यसो भएको हुँदा यदि आवश्यकता बोध भयो भने उहाँहरूलाई राख्नको लागि पनि म अनुरोध गर्नेछु। तथापि पनि हामी कुन विषयमा छलफल गर्न लागिरहेका छौँ, मलाई लाग्छ आज चौथो नगरसभा बस्न लागिरहेका छौँ। पत्राचार गर्ने सन्दर्भमा स्पष्टता अनुगमन समितिको प्रतिवेदनमा छलफलहरूको कोडे गरेर पत्राचार गरिसकिएको छ। तथापि अनुगमन समितिको प्रतिवेदन प्रस्तुत नहुँदै नगरसभा सञ्चालन नगरियोस् भनेर जुन गरिएको छ, मलाई लाग्छ यो नगरसभा सञ्चालन ऐन कार्यविधि र नियमावली अन्तर्गत विषयवस्तु उठान नहुँदै हुने के हो, छलफल के हो, के को लागि छलफल गर्दैछौँ, म आफै अलमलमा परिरहेको कुरा जानकारी गराउँदै साथीहरूलाई केही विषय छन् भने राख्नलाई अझ पनि यो हल ओपन गरेर जानकारी गराउन चाहन्छु।
आदरणीय सभाध्यक्षजी, अलमल पर्नु त स्वाभाविकै छ। यहाँ गल्ती भइसकेको दिनु हामीलाई व्यक्तिसँग होइन विधिसँगको विरोध हो। यो विरोध विधि र पद्धतिमा जबसम्म नगरपालिका कार्यपालिका आउँदैन तबसम्म हामी विधिको विरोध हो। अलमल पर्नु स्वाभाविकै छ। जुन बजेट छ पूरक बजेट, त्यो पनि नगर परिषदबाटै आउनुपर्छ। त्यो पनि एउटा चाहिँ असार मसान्तको बजेट जस्तै हो। यो मैले सिकाइराख्नु पर्दैन, कार्यकारिणी सर पनि हुनुहुन्छ होइन। जुन विद्युतको लागि अर्को कुरा पनि मैले जोडेँ, जुन विद्युतको लागि 1 करोड समथिङ कति छुट्याइयो, के एक वार्ड नम्बर 3 र वार्ड नम्बर 18लाई पठाउनु पर्दैन? त्यहाँ सधैँ अन्धकार पार्ने, सहरमा रमाउने अनि पहाड चाहिँ सधैँ अन्धकारमा राख्ने। अझै पनि टुकीमा त्यहाँ विद्यार्थी साथीहरू पढ्नु परेको छ, विद्युत पुगेको छैन। त्यहाँ ट्रान्समिटर बढाउँदै गर्दा 3 र 18लाई किन पठाइएन? यो कुन विधि हो, कुन पद्धति हो? यो सम्पूर्ण कार्यपालिकाको घोर चाहिँ भर्त्सना गर्दैछौँ। नगरसभा कुनै पनि तरिकाले अगाडि बढ्दैन। एउटा समिति बनाऊ,